तर बडो विडम्बना के भयो भन्दा विजयको सन्निकट पुगेको नेपाली जनता र नेपालको सर्वहारा वर्ग नेताहरूको नालायकीपनाको कारणले गर्दा, नेताहरूको गैरजिम्मेवारपनका कारणले गर्दा, नेताहरूको धोकाधडी र आत्मसमर्पणका कारणले गर्दा, नेताहरूको गद्दारीका कारणले गर्दा अप्ठ्यारोमा पर्यो, जनयुद्धले धक्का खाए। हामी चाहन्थ्यौँ त्यो बेला नेतृत्व गर्ने नेताहरूको बारेमा हाम्रो व्यक्तिगत भन्नु केही पनि छैन, तर राजनीतिक दृष्टिले, विचारको दृष्टिले भने गम्भीर कुराहरू छन् हाम्रा। नेताहरूले त्यो नगरेको भए अहिले नेपालमा नेपाली जनताको आफ्नै राज्य सत्ता र शासन व्यवस्था हुन्थ्यो। त्यसले एउटा नयाँ उचाइ हासिल गरेको हुन्थ्यो, नयाँ दिशा चाहिँ लिएको हुन्थ्यो, विश्व सर्वहारा वर्ग र विश्वका श्रमजीवी जनतालाई एउटा सन्देश दिइराखेको हुन्थ्यो। बडो विडम्बना, नेताहरूका कारणले गर्दा हाम्रो क्रान्ति बीचमा विसर्जन भयो। त्यसपछि यसलाई पुनर्सङ्गठित गर्ने कुरा सामान्य कुरा थिएन, त्यो धेरै ठुलो चुनौतीको कुरा थियो। नेपाली क्रान्तिको आवश्यकताको कुरा पनि थियो, वर्गप्रतिको दायित्व र जिम्मेवारीको कुरा पनि थियो। त्यसो भएको हुनाले आदरणीय जनसमुदायहरू, हाम्रो झन्डै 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 4 वर्षको कमरेड विप्लवको नेतृत्वमा त्यो बेला हामीसँग त्यो बेला कमरेड किरण पनि हुनुहुन्थ्यो। 4 वर्ष 4.5 वर्षको प्रचण्डजीको सङ्घर्ष, प्रचण्डजीसँगको विचारधारात्मक र राजनीतिक सङ्घर्ष पश्चात हामीले उहाँसँग सम्बन्ध विच्छेद गऱ्यौँ। हाम्रो उद्देश्य थियो नेपालमा क्रान्तिकारी पार्टीको पुनर्गठन गर्नु, नेपालमा क्रान्तिलाई नयाँ ढङ्गले सङ्गठित गर्नु, नेपाली जनताका मुक्तिका सपनालाई सम्बोधन गर्नु। तर किरणजीको नेतृत्वमा पार्टी पुनर्गठन गरिसकेपछि पनि हामीले जसरी क्रान्ति सोचेका थियौँ 2-2.5 वर्ष त्यो रूपमा अगाडि बढ्न सकेन। म आदरणीय जनसमुदायका अगाडि के भन्न चाहन्छु भन्दा किरणजीको नेतृत्वमा हामीले क्रान्ति देखेनौँ। नदेखेपछि धेरैसँगै बसेर विवाद गर्नु, धेरैसँगै बसेर एक अर्कालाई आरोप प्रत्यारोप लगाउनु उचित छैन र त्यसले क्रान्तिको सेवा गर्न सक्दैन भनेर हामीले 2071 साल मङ्सिर 8 गते यही नेपाल कम्युनिस्ट पार्टी, जो तपाईँहरू अहिले यसले आयोजना गरेको कार्यक्रममा सहभागी हुनुभएको छ, यो पार्टीलाई पुनर्गठन गरेका थियौँ। यो पार्टीलाई पुनर्गठन गरिसकेपछि आदरणीय जनसमुदायहरू, म तपाईँहरूलाई के विश्वास दिलाउँला भन्दा यो पार्टी भनेको तपाईँहरू श्रमजीवी जनताको पार्टी हो। यो पार्टीका नेता र कार्यकर्ता भनेका तपाईँहरूका सेवक हुन्, तपाईँहरूमाथि शासन गर्ने होइनन्, तपाईँहरूका सेवक हुन्। यो पार्टी बनिसकेपछि तपाईँहरूलाई थाहा छ अहिले 3.5-4 वर्षको पिरियड अगाडि बढिराखेको छ। हामीले क्रान्तिको नयाँ पहल कदमी अगाडि बढाएका छौँ र क्रान्ति एउटा ढङ्गले चलिराखेको छ। नेपाली क्रान्तिको सेवाको निम्ति, नेपाली क्रान्तिको उठान र यसको विजयको निम्ति त्यो दिन मङ्सिर 8 गते एउटा महान दिनको रूपमा स्थापित भएको छ। यो दिन नेपालका श्रमजीवी जनताको मुक्तिको नेतृत्व गर्ने पार्टी निर्माणको दिनको रूपमा स्थापित भएको छ। विगतका कम्युनिस्ट आन्दोलनका सबै खराबी र पछिल्लो दिनमा माओवादी जनयुद्धमा देखिएको प्रचण्ड बाबुरामजीको खराबीका विरुद्धमा सङ्घर्ष गर्ने र 10 वर्षका जनयुद्धका उपलब्धिहरूको रक्षा गरेर बाँकी नयाँ ढङ्गले नेपालमा क्रान्तिको प्रक्रियालाई अगाडि बढाउने र क्रान्ति सम्पन्न गर्ने उद्देश्यका साथ यो पार्टी स्थापित गरिएको छ। त्यसो भएको हुनाले आदरणीय जनसमुदायहरू, यो पार्टी नेपाली क्रान्ति सम्पन्न गर्ने दृष्टिले मात्रै महत्त्वको छैन। यो पार्टी निर्माणको दिन विश्व सर्वहारा क्रान्तिको सेवा गर्ने र विश्व सर्वहारा वर्गलाई मद्दत गर्ने दृष्टिले पनि धेरै महत्त्वको छ। यति मात्रै होइन, विश्वका सबै संशोधनवादीहरू र नेपालका पछिल्लो नेपालको कम्युनिस्ट आन्दोलनमा देखिएका विचारधारात्मक भड्काव र दक्षिणपन्थी संशोधनवाद र पछिल्लो दिनमा प्रचण्डको नेतृत्वमा देखिएको विचलनताका विरुद्ध सङ्घर्ष गर्ने पार्टीको रूपमा यो स्थापित भएको छ। त्यसो भएको हुँदा आदरणीय जनसमुदायहरू, यो पार्टी नेपाल राष्ट्रको प्रतिनिधि पार्टीको रूपमा स्थापित भएको छ। यो पार्टी नेपाली जनताको आफ्नै पार्टीको रूपमा, नेपाली जनतालाई माया गर्ने पार्टीको रूपमा, नेपाली जनताको संरक्षण गर्ने पार्टीको रूपमा, नेपाली जनताको मुक्तिको निम्ति लड्ने पार्टीको रूपमा स्थापित भएको छ। त्यसकारणले मैले यहाँलाई भने, यो एउटा महान, यो एउटा ऐतिहासिक अवसरलाई पारेर हामीले आजको यो कार्यक्रम जो आयोजना गऱ्यौँ, यसलाई सप्ताहव्यापी रूपमा यसको तयारीको कार्यक्रम पनि हामीले राखेका थियौँ। सप्ताहव्यापी एउटा उत्सवको रूपमा नेपालका सबै कम्युनिस्ट क्रान्तिकारीहरूको निम्ति, नेपालका सबै श्रमजीवी जनताको निम्ति, यो देशको राष्ट्रको मुक्ति चाहने राष्ट्रवादीहरूको निम्ति, सच्चा गणतन्त्र चाहने गणतन्त्रवादीहरूको निम्ति, समाजमा सामाजिक देशले उत्पीडनमा परेका सबै सामाजिक सेक्टरको निम्ति एउटा महान पर्वको रूपमा यो दिनलाई स्थापित गर्ने उद्देश्यसहित हामीले यो आयोजना गऱ्यौँ। यो कार्यक्रममा तपाईँहरू धेरै ठुलो दुःख कष्टलाई सामना गरेर यो कार्यक्रमको पछिल्लो तयारीलाई घनीभूत गर्दा देशैभरि त्यसका गतिविधिहरू अगाडि जाँदा यसको खिलाफमा खडा भएको अहिलेको सरकार, ओलीजीको सरकार, प्रचण्ड ओलीजीको पार्टी, जसले काठमाडौँमा यो कार्यक्रम नहोस् भन्ने चाहन्थ्यो, यो बीचमा यति धेरै षड्यन्त्र भए, यति धेरै षड्यन्त्र भए, तपाईँहरूले विचार गर्नुभएको छ। यो भृकुटी मण्डपको प्रदर्शनी मार्ग के हो? यो सडक हो। हामीले कार्यक्रम पहिला शान्ति बाटिका बनाएका थियौँ, पछि त हामीले आफै सार्यौँ यहाँ शान्ति बाटिकामा। हाम्रो जनताको सहभागिता जुन हुने भयो त्यो त्यहाँ धान्ने भएन भनेर हामीले यसलाई चाहिँ चेन्ज गर्नेतिर हामी गयौँ। यो सडकमा कार्यक्रम गर्न दिन उहाँहरू तयार हुनुभयो, यो सरकार तयार भयो। शान्ति बाटिकामा कार्यक्रम गरौँ भन्दा सुरुमा बखेडा थापे यो सरकारले। राज्य अहिले हुन त सरकारले नारा दिएको छ सुखी नेपालीको, समृद्ध नेपालको नारा दिइरहेछ। सुखी नेपाली र समृद्ध नेपालको नारा दिने सरकारसँग एउटा सार्वजनिक देशको राजधानीमा एउटा सार्वजनिक कार्यक्रम गर्ने स्थान उपलब्ध गराउने क्षमता पनि छैन। तपाईँहरूले हेर्नु भएको छ, खुला मञ्च, सार्वजनिक ठाउँ हो, सार्वजनिक कार्यक्रमहरू आयोजना गरिने स्थल हो। त्यो स्थलमा सरकारले अहिले दरबार हाई स्कुलका विद्यार्थीहरूले पढाउने स्कुल बनाएको छ। आदरणीय जनसमुदायहरू, त्यसो हुँदा हाम्रो पार्टीका विरुद्ध धेरै ठुला षड्यन्त्र सरकारले गर्यो, तर सरकार असफल भयो जनताका अगाडि, सरकार असफल भयो पार्टीका अगाडि, गृह प्रशासन लाचार भयो हाम्रो यो कार्यक्रमका अगाडि। आदरणीय जनसमुदायहरू, तपाईँहरू एउटा विजय भावका साथ आज यो ठाउँमा पार्टीको स्थापना दिवस मनाइरहनु भएको छ। त्यस अर्थमा कमरेड पार्टी महासचिवको आफ्नै सन्देश छ तपाईँहरूलाई। तपाईँहरू सबैलाई हार्दिक बधाई, तपाईँहरू सबैलाई विशेष विशेष शुभकामना हामी व्यक्त गर्न चाहन्छौँ। र स्थिति देशको धेरै जटिल छ, मैले अघि भने। यो जटिलताका बीचबाट हामी अगाडि बढ्दा तपाईँ हाम्रो काँधमा धेरै ठुला जिम्मेवारी छन्। त्यो जिम्मेवारी पुरा गर्नको निम्ति पार्टी सधैँ तयार रहनेछ, कमरेडहरू सधैँ तयार रहनुहुनेछ र आम नेपाली जनताले हामीलाई जस्तोसुकै स्थितिमा पनि साथ दिनेछ भन्ने विश्वास पनि हामी व्यक्त गर्न चाहन्छौँ। आदरणीय जनसमुदायहरू, हामीले हेरेका छौँ देश अहिले साम्राज्यवादी शक्तिहरूको परेड खेल्ने ठाउँ बनेको छ। उनीहरूको आफ्नो स्वार्थको निम्ति डारा नङ्ग्रा गाड्ने ठाउँ बनेको छ। आन्दोलन र क्रान्तिबाट हासिल गरिएका राष्ट्रका स्वाधीनताका उपलब्धिहरू पछिल्लो यो सरकारको नेतृत्वमा एकपछि अर्को नामेट गरिँदैछ।
राष्ट्रघातको बेलगाम खेलो गरिँदैछ। तपाईलाई थाहा छ, ओली सरकार बनिसकेपछि विगतमा जनताले लामो सङ्घर्ष गरेर रोकेका राष्ट्रघाती सन्धि सम्झौताहरूलाई प्याकेजमा सम्झौता गरेर आयो यो सरकार। त्यसपछि थुप्रै थुप्रै राष्ट्रघाती प्रोजेक्टहरू अगाडि बढाउने मूर्खता पनि गरियो। तपाईले हेर्नु भएको छ, देश अहिले झन्डै झन्डै विदेशीको नियन्त्रणमा जस्तो, साम्राज्यवादीहरूको नियन्त्रणमा जस्तो, भारतीय शासकहरूको नियन्त्रणमा जस्तो, यो सरकार त त्यसैको गुलामी र चाकरी गर्ने बाहेक अरू केही देख्दैन र जान्दैन जस्तो। आदरणीय जनसमुदायहरू, तपाईले हेर्नु भएको छ, धेरै ठुलो सङ्घर्षबाट हामीले अपर कर्णाली रोकेका थियौँ, अहिले फेरि अर्को सम्झौता गर्ने मूर्खता गरिँदैछ। अरू त्यस्तो धेरै ठुलो सङ्घर्ष गरेर हामीले रोकेका थियौँ, अहिले फेरि त्यसका विरुद्धमा अर्को षड्यन्त्र गरिँदैछ। तपाईँले बुढी गण्डकी हेर्नु भएको छ, प्रचण्डको सरकारले चाइनालाई दिन्छ, देउबाको सरकारले त्यसलाई क्यान्सल गरेर यो नेपालले बनाउने भन्छ, फेरि ओली सरकारले चाइनालाई दिन्छ। पुरा खेल चाहिँ राष्ट्रका विरुद्धमा, राष्ट्रियताका विरुद्धमा भइराखेको छ। अर्को चित्र तपाईँहरूले हेर्नुभयो भने आफ्नो कुर्सीको निम्ति र आफ्नो पदको निम्ति राष्ट्रलाई दाउमा राख्ने, राष्ट्रका साधन स्रोतहरू विदेशीहरूको पाउमा चढाउने र आफू शासक बन्ने असाध्यै घृणित खेल शासकहरूले गरिराखेका छन्। त्यसो भएको हुनाले राष्ट्रियता यति धेरै सङ्कटमा परेको छ, राष्ट्रको जीवनमा यति ठुलो जटिलता आएको छ। तपाईँले हेर्नु भएको छ, आम नेपाली जनता अहिले हाम्रो देश रहन्छ कि रहँदैन भन्ने चिन्ता गरिराखेका छन्, हाम्रो देशको अवस्था के हुन्छ भन्ने चिन्ता गरिराखेका छन्। यो देशलाई टुक्रा टुक्रा बनाउने ठुल्ठुला षड्यन्त्रहरू बाहिरबाट चलिराखेका छन् र देशभित्रबाट पनि ती तत्त्वहरू क्रियाशील छन्। तराईलाई अलगै बनाउने, हिमाललाई अलगै बनाउने, बीचलाई अलगै बनाउने यी खेलहरू पनि चलिराखेका छन्। त्यसो हुँदा आदरणीय जनसमुदायहरू, राष्ट्रघात डरलाग्दो ढङ्गले आउन थालेको छ। त्यसो भएको हुँदा तपाईँ हामी सबै नेपाली जनतालाई मैले के अपिल गर्न चाहन्छु भन्दा, हाम्रो राष्ट्रको स्वाधीनताको निम्ति र हाम्रो राष्ट्रको मुक्तिको निम्ति नेपाल कम्युनिस्ट पार्टी छ। शासकवर्गहरूले के राम्रोसँग ध्यान दिइराखे हुन्छ भन्दा, आफ्नो राष्ट्रघाती कदमलाई नसच्याउने हो भने, आफ्नो राष्ट्रघातलाई प्रायश्चित नगर्ने हो भनेपछि, नेपाली जनता र नेपाल राष्ट्रका विरुद्ध गरेको अपराधलाई प्रायश्चित नगर्ने हो भनेपछि नेपाली जनता आफ्नो राष्ट्रिय स्वाधीनताको निम्ति, आफ्नो राष्ट्रको मुक्तिको निम्ति सबै सबै राष्ट्रिय सेनामा बदलिनेछ। यो देशमा राष्ट्रघाती तत्त्वहरूको खोजेर नाम निशाना पाइने छैन। आदरणीय जनसमुदायहरू, त्यसकारणले मैले अघि तपाईँहरूलाई भने हाम्रो पार्टीको काँधमा धेरै ठुलो जिम्मेवारी छ। यो पार्टी राष्ट्रिय स्वाधीनताको प्रतिनिधि पार्टी हो। त्यसकारणले अबको आन्दोलन भनेको राष्ट्रलाई मुक्ति, अन्तिम मुक्ति दिने आन्दोलन पनि हो, क्रान्ति पनि हो। त्यसो भएको हुनाले सबै राष्ट्रवादी शक्तिहरूलाई एक हुन र आम नेपाली जनतालाई आफ्नो राष्ट्रको रक्षाको निम्ति एकपल्ट निर्णायक पहल कदमी लिनको निम्ति पनि हामी अपिल गर्न चाहन्छौँ। आदरणीय जनसमुदायहरू, हेर्नु भएको छ तपाईँहरूले सरकारको राज्यको स्थिति हेर्नुभयो भने हामीले विगतमा 2007 सालदेखि यतातिर लगातार सङ्घर्ष गर्दै आयौँ। त्यो सङ्घर्षको मकसद भनेको दुईटा थियो, एउटा राष्ट्रको स्वाधीनता, अर्को नेपाली जनताको आफ्नै राजनीतिक अधिकार स्थापित। तर जति पनि आन्दोलन भयो धोका हुँदै आयो। पछिल्लो दिनमा 62-63 पछि नेपाली जनताले सबभन्दा ठुलो खाएको धोका हो। हामीले 10 वर्ष जनयुद्ध लड्दा त्यो बेलाको सामन्ती राजतन्त्रको अन्त्य गरेर, संसदीय व्यवस्थाको अन्त्य गरेर नेपाली जनताको वैज्ञानिक समाजवादी व्यवस्था, नेपाली जनताको जनवादी व्यवस्था स्थापना गर्ने भन्ने उद्देश्यसहित हामीले सङ्घर्ष गरेका थियौँ। तर बडो विडम्बना के भयो भन्दा पछिल्लो दिनमा क्रान्ति गन्तव्यमा नपुग्दा नेपाली जनताले सत्ता प्राप्त गर्न सकेन, नेपाली जनताको व्यवस्था स्थापित भएन, त्यसको परिणाम नेपाली जनताले अहिले केही पनि अधिकार पाइराखेका छैन। आन्दोलनबाट जनताको शासन स्थापित हुने ठाउँमा, आन्दोलनबाट नेपाली श्रमजीवी वर्ग सत्तामा पुग्नुपर्ने ठाउँमा एउटा बीचमा भदौको च्याउ उम्रिया जस्तो एउटा तत्त्व आयो, दलाल पुँजीपति वर्ग। जुन दलाल पुँजीपति वर्गले अहिले आन्दोलनको दुरुपयोग गरिराखेको छ र त्यो सत्तासीन छ। तपाईँ हामीलाई अनुभूति हुन्छ, सत्ता नेपाली जनताको हातमा आएको भए यस्तो हुन्थ्यो कि हुँदैन थियो होला? यस्तो हुँदैन थियो। जब यो दलाल पुँजीपति वर्ग सत्तामा आयो, बीचमा एउटा साम्राज्यवादीहरूको ठुलो डिजाइनमा पछिल्लो नेपालमा जुन यो खेल चलिराखेको छ, जुन क्लास सत्तामा आइराखेको छ र त्यसले सत्ता सञ्चालन गरिराखेको छ, त्यो क्लास नै दलाल पुँजीपति वर्ग, त्यसको सत्ता र त्यसको व्यवस्था नै हाम्रो राष्ट्रको प्रगति र उन्नतिको मुख्य बाधक तत्त्वको रूपमा खडा भएको छ। त्यसो भएको हुनाले सरकारको काम तपाईँले हेर्नु भएको छ। अहिले नेपालका श्रमजीवी जनता, मजदुरको के स्थिति छ त्यसलाई कुनै मतलब छैन, किसानहरूको के स्थिति छ केही मतलब छैन, राष्ट्रिय उद्योगी व्यवसायीहरूको के हालत भएको छ त्यहाँ चिन्ता छैन, मध्यम वर्गको के स्थिति छ त्यहाँ चिन्ता छैन, 10 वर्षमा हजारौँ हजारको बलिदान गर्ने शहीद परिवारहरूको के स्थिति छ त्यहाँ चिन्ता छैन। अहिले चिन्ता के मात्रै छ भन्दा कसरी चाहिँ तपाईँको सत्तामा जाने, कसरी कुर्सीमा जाने र राज्यको ढुकुटीलाई लुट खसोट गरेर निजी कसरी बनाउने भन्ने ध्यान बाहेक अर्को केही पनि छैन संसदवादीहरू। त्यसैको परिणाम तपाईँहरूले हेर्नु भएको छ, अहिलेको सरकार सबभन्दा ठुलो सरकारी पार्टी सबभन्दा ठुलो त्यही खेलमा लागेको छ। र मानौ कि नेपालका संसदवादीहरू त नेपालका संसदवादीहरू भ्रष्टाचार गर्नकै निम्ति जन्मेका हुन्, कमिसन खानैकै निम्ति जन्मेका हुन्, राष्ट्रघात गर्नकै निम्ति जन्मेका हुन् नेताहरू। त्यो सरकारको गठन त्यही उद्देश्यको निम्ति हुन्छ। उसको कुनै राष्ट्रप्रति, जनताप्रति न्यूनतम जिम्मेवारी हुँदैन। त्यसो भएको हुनाले आदरणीय जनसमुदायहरू, राष्ट्र अहिले तपाईँहरूले हेर्नु भएको छ, सरकारका मन्त्रीहरूको काम भनेको भ्रष्टाचार र कमिसनको लक्ष्य राखेर प्रोजेक्ट बनाउने छ। अहिले देशको अर्थतन्त्र चौपट भएको छ, दलाल पुँजीपति वर्गको बिगबिगी छ। हिजो भुइँफुट्टा मान्छेहरू अहिले रातारात करोडपति भएका छन्, हिजो भुइँफुट्टा नेताहरू अहिले रातारात चाहिँ त्यो अरबपति नेताहरू भएका छन्। आदरणीय जनसमुदायहरू, सरकारले समृद्धिको कुरा गरिरहेछ। अझ ओलीजी त के भन्नुहुन्छ, म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारलाई देख्न पनि सक्दिनँ भन्नुहुन्छ। सायद विगत 9 महिनामा उहाँले धेरै प्रयोग गरेको शब्द यो हो, धेरै उहाँको भनाइ यही थियो। सायद कि त ओलीजीले देख्नु भएको छैन, कि त ओलीजीले देखेर भुस पचाइरहनु भएको छ, नदेखा जस्तो गर्नुभएको छ, कि त उहाँ केही पनि गर्न सक्नु हुँदैन। म यति मात्रै भनौँ, धेरै भन्दैन। ओलीजी, तपाईँको सरकारमा पर्यटन तथा नागरिक उड्डयन भन्ने एउटा मन्त्रालय छ, सायद थाहा छ उहाँलाई। त्यो मन्त्रालयका मन्त्री छन् रविन्द्र अधिकारी। उनले एकपल्ट आफूलाई खाँटी चाहिँ युवा नेता पनि भन्दै हिँड्थे।
म चाहिँ आउन मिल्दैन, तपाईँहरू
उहाँको मन्त्रालयमा अहिले नेपाल वायु सेवा निगमको नाममा जहाज ल्याउने एउटा ठुलो खेल चल्यो। दुईटा ठुला जहाज विदेशमा चल्ने वाइट बडी भनिन्छ, ती जहाज ल्याउने उहाँहरूले प्रोजेक्ट बनाउनु भयो। त्यो 24-25 अरबको प्रोजेक्ट थियो। 24-25 अरबको प्रोजेक्टमा 6 अरब 66 करोड भ्रष्टाचार भएको ओलीजीलाई थाहा छ कि छैन त्यो? रविन्द्र अधिकारीको युवा नेता र म देशको विकास गर्छु भन्ने पाखण्ड कता गयो? आदरणीय जनसमुदायहरू, तपाईँले हेर्नु भएको छ यो मेलम्ची 46 सालको आन्दोलनपछि पहिलो अन्तरिम सरकारको प्रधानमन्त्री हुने बेलामा कृष्णप्रसाद भट्टराईले मेलम्चीको पानी काठमाडौँको जनतालाई 2-3 वर्षभित्र ल्याउँछौँ भनेर भन्दै हिँड्नु भएको थियो, भोट पनि माग्नुभयो। कति वर्ष भयो अहिले? गत दसैँ तिहारको बेलामा नेपाली जनतालाई, काठमाडौँका जनतालाई पानी खुवाउँछौँ भनेर अहिलेको सरकार र सरकारका चाहिँ मन्त्रीले भनिरहेका थिए। तर बडो के भएको छ अहिले? अझ 2 वर्ष 3 वर्ष पछि पनि नेपाली जनताले अथवा काठमाडौँको जनताले त्यो पानी खान पाउने स्थिति छैन, मेलम्चीको पानी प्रयोग गर्न पाउने स्थिति छैन। त्यहाँ समय लम्ब्याउँदै, निर्माण कार्य लम्ब्याउँदै, बजेट थप्दै भ्रष्टाचारको खेल चलिराखेको छ। अर्को तपाईँले हेर्नुभयो, देशको अवस्था आर्थिक दृष्टिले यस्तो चौपट भएको छ, राष्ट्रिय उद्यमी व्यवसायीहरू टाट पल्टेका छन्, सडक छाप भएका छन्। उहाँहरूले अब उहाँहरूसँग छलफल हुँदा, भेटघाट हुँदा अब हामीले यो व्यवसाय नै छोड्नुपर्छ भन्ने स्थितिमा उहाँ पुग्नु भएको छ। तर सरकार नारा लाउँदैछ समृद्धिको। कहाँबाट आउँछ समृद्धि? अहिलेको सरकार ओलीजीका घरबाट आउँछ भने त त्यो त भन्न सकिँदैन। ओलीजीको बुवा को चियानबाट जन्मिन्छ भने त त्यो त चाहिँ तपाईँ हामीले भन्न सक्दैनौँ। तर नत्र समृद्धि त नेपाली जनतालाई बेकुफ बनाउने नारा बाहेक यो सरकारको केही पनि छैन। आदरणीय जनसमुदायहरू, त्यसो भएको हुनाले भ्रष्टाचार र कमिसनको खेल त्यही ढङ्गले बढिरहेको छ। अहिले हेर्नु भएको छ तपाईँहरूले, सामाजिक असुरक्षा यति धेरै बढेको छ कि बेलुका साँझ नपर्दै झिसमिसे झिसमिसेमा हाम्रा बुढाबुढी र युवाहरू बाहिर हिँड्न सक्ने स्थिति छैन। हाम्रा महिला दिदीबहिनीहरू ढुक्कताका साथ एक ठाउँबाट अर्को ठाउँमा जान सक्ने स्थिति छैन। तपाईँहरूले हेर्नु भएको छ, हत्या र बलात्कारका केसहरू यति धेरै बढेर गएका छन् कि नेपाली जनता आजित भएको छ। सायद त्यो साउन 10 गतेको केस हो, निर्मला पन्तको हत्या, निर्मला पन्तको बलात्कार। त्यसपछि कैयौँ घटनाहरू घटेका छन्। तर यो सरकार त्यो अपराधीलाई न पत्ता लगाउन सक्छ न त्यसलाई कारवाही गर्न सक्छ। यसले के प्रश्न गर्छ कमरेडहरू भन्दा, आदरणीय जनसमुदायहरू, सरकार नै निर्मला पन्तको हत्या र बलात्कारका घटनामा संलग्न छ भन्ने कुरा प्रश्न हुन्छ। सरकारका मान्छेहरू नै, सरकार चलाइराखेका मान्छेका छोराछोरी नै निर्मला पन्तको हत्या र बलात्कारमा संलग्न छन् भन्ने प्रश्न हुन्छ। नतर राज्य लागेपछि एउटा बलात्कारीलाई समात्न सकिँदैन, एउटा हत्यारालाई समात्न सकिँदैन। आदरणीय जनसमुदायहरू, त्यसो भएर सामाजिक असुरक्षा यति धेरै बढेको छ कि तपाईँहरूले हेर्नु भएको छ, दलितहरूलाई छुवाछुतको नाममा हत्या गरिन्छ, छुवाछुतको नाममा अपमानित गरिन्छ, अभद्र व्यवहार गरिन्छ, अमानवीय व्यवहार गरिन्छ। समाजवाद उन्मुख ओलीजीको राज्यमा, प्रचण्डजी र ओलीजीको पार्टीले चलाएको यो सरकारमा आदरणीय जनसमुदायहरू, त्यसो भएको हुँदा यसले के प्रश्न गर्छ भन्दा, सरकार नेपाली जनताको सुरक्षाको निम्ति, नेपाली जनताको रक्षाको निम्ति, नेपाली जनताको अधिकारको निम्ति, नेपाली जनतालाई सहज वातावरण बनाउनको निम्ति त्यसलाई कुनै पनि चिन्ता र चासो छैन। सरकार यति मात्रै हो कि त विदेशीहरूको सेवामा त्यो चाहिँ तपाईँको समर्पित भइराखेको छ, सेवामा केन्द्रित भइराखेको छ, कि त देशमा भ्रष्टाचार र कमिसनको खेलमा मात्रै सीमित भइरहेको छ। त्योभन्दा बाहिर उसलाई कोही पनि चासो छैन र नेपाली जनता जे हुन्, यो राष्ट्र जे हुन्, त्यसलाई कुनै मतलब छैन भन्ने कुरा प्रष्ट हुन्छ। त्यसो भएको हुनाले मैले तपाईँहरूलाई हाम्रो पार्टीको तर्फबाट के अपिल गर्न चाहन्छु, तपाईँहरूलाई के भन्न चाहन्छु भन्दा, सरकारले अपराधीलाई बचाइराखेको छ। हाम्रो पार्टीले अपराधीको अनुसन्धान गर्छ, हाम्रो पार्टीले अपराधी पत्ता लगाउँछ, यो सरकारका अगाडि जनताको बीचमा लिएर निर्मलाको हत्या र बलात्कार गर्ने अपराधीलाई कारवाही गर्नेछ। आदरणीय जनसमुदायहरू, तपाईँहरूको मद्दत हामीलाई चाहिएको छ। दोस्रो, तपाईँहरूले हामी भनौँ, यही मङ्सिर 16 गते निर्मलाको हत्या र बलात्कारका विरुद्धमा, त्यो अपराधका विरुद्धमा देशव्यापी रूपमा ठुलो विरोध प्रदर्शन कार्यक्रम हामीले राखेका छौँ। आदरणीय जनसमुदायहरू, तपाईँहरू सबै सहभागी हुनुहुनेछ र त्यो कार्यक्रमलाई भव्य रूपमा तपाईँहरूले सफल गर्नुहुनेछ भन्ने तपाईँहरूलाई अपिल पनि गर्न चाहन्छु। सामाजिक असुरक्षा यस्तो छ, तपाईँहरूले हाम्रा नेपालका युवाहरूको स्थिति हेर्नुभयो भने 70-80 लाख युवाहरू विदेशमा छन्। प्रत्येक दिन हजारौँ हजारको सङ्ख्याले विदेशमा जान्छ। विदेशमा जाने बेला अपमानित जीवन छ, नोकरी राम्रो छैन, मालिकले मन परी गर्छ। महिला दिदीबहिनीहरूको त अस्मिता लुटिन्छ, महिला दिदीबहिनीहरूको त अस्मितालाई थ्रेट गरिन्छ। त्यसो हुँदा आदरणीय जनसमुदायहरू, यो सरकार नेपाली बेरोजगार युवा र युवतीहरूप्रति पनि कुनै यो सरकारलाई चासो छैन। तपाईँले अहिले मजदुरको स्थिति हेर्नुभयो भने पुराना भएका उद्योग धन्दाहरू टाट पल्टाउँदै गएको छ यो सरकारले। मजदुरहरू सब बेरोजगार हुँदै गएका छन्, विदेशमा विदेशिन बाध्य छन् र कोही ती मजदुरहरूको बारेमा, रोजगारीको बारेमा, उनीहरूको उचित ज्यालाको बारेमा सरकारलाई कुनै चासो छैन। किसानहरू हेर्नुहुन्छ भने आदरणीय जनसमुदायहरू, अहिले तपाईँहरू गाउँमा पनि तपाईँहरूले हेर्नु भएको छ, झन्डै झन्डै खेतीयोग्य जमिनहरू त बन्जाड भएका छन्। गाउँमा अहिले एनजिओ आइएनजिओ पसेका छन् कि हाम्रा किसानलाई त के सिकाउलान् भन्ने डर भन्दा आफ्नो आफ्नो जमिन बन्जाड, दिनदिनै चाहिँ तपाईँको एनजिओ आइएनजिओको मिटिङमा जाने, अनि एनजिओ आइएनजिओले दिएका दुईटा चाहिँ बाख्रा हाम्रा किसानहरूले, हाम्रा दिदीबहिनीहरूले हातमा झुन्ड्याउँदै जाने जस्तो स्थिति अहिले भएको छ गाउँमा। हाम्रो आफ्नो कृषि उत्पादन, हाम्रो आफ्नो औद्योगिक उत्पादनको आधार कृषि उत्पादन, हाम्रो आफ्नो औद्योगिक विकास यो सरकारको दिमागमा छैन, यो सरकारको सोचमा छैन, यो सरकारको योजनामा छैन, यो सरकारको त्यसबारेमा चिन्ता पनि छैन। मैले अघि पनि राष्ट्रिय उद्यमी व्यवसायीको स्थिति तपाईँहरूले हेर्नुभयो भने उहाँहरूका व्यापार व्यवसाय चौपट भएका छन्। उहाँहरू अब ती व्यवसाय चलाएर खान सक्ने स्थिति छैन। ब्याङ्कहरू सुदखोर संस्थाको रूपमा बदलिएका छन्। राष्ट्रिय उद्यमी व्यवसायीहरू र मध्यम वर्गका सम्पत्तिहरू हडप्ने दाउमा तिनीहरू प्रत्येक दिन खेलो गर्छन्। त्यसो हुँदा मध्यम वर्गको स्थिति पनि धेरै जर्जर बनेको छ। राष्ट्रिय उद्यमी व्यवसायी त धेरै गाह्रो स्थितिमा छ। देशको अर्थतन्त्र, राष्ट्रिय अर्थतन्त्र नै चौपट भएको छ। यो स्थिति देशको छ अहिले। आदरणीय जनसमुदाय, म तपाईँलाई के विनम्रतापूर्वक अनुरोध गरौँ भन्दा यो स्थिति कसले निम्ति आयो, के का कारणले गर्दा यस्तो भएको छ? हाम्रो त कस्तो हुने भयो भन्दा हामी जहिले पनि मुक्तिको अपेक्षा राख्ने, हामी जहिले पनि राष्ट्रको स्वाधीनताको अपेक्षा राख्ने, त्यसको निम्ति नेपाली जनताले सङ्घर्ष गर्ने, त्यसको निम्ति नेपाली जनताले बलिदान गर्ने, तर परिणाममा प्रत्येक राजनीतिक आन्दोलनपछि बनेका सरकार, राज्य चलाउने नेताहरू राष्ट्रघात थपर्ने, नेपाली जनताको जनजीवनलाई चौपट गर्ने, नेपाली जनताका राजनीतिक अधिकारलाई खोज्दै जाने यो स्थिति निरन्तर दोहोरिँदै आएको छ। त्यसो भएको हुनाले आदरणीय जनसमुदायहरू, म तपाईँहरूलाई के विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु भन्दा यो सबैको कारक तत्त्व भनेको अहिले स्थापित भएको दलाल पुँजीपति वर्ग हो, नम्बर 1। नम्बर 2 दलाल पुँजीपति वर्गको सत्ता हो। नम्बर 3 दलाल पुँजीपति वर्गको व्यवस्था हो, जसलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था भनेर अहिलेका शासकहरूले भन्छन्। नम्बर 4 अहिलेका शासक वर्ग हो। त्यसो भएको हुनाले यो वर्ग, यसको सत्ता, यसको शासन र यसको नेतृत्वलाई अबको क्रान्तिबाट विस्थापित नगरिकन, अबको क्रान्तिबाट त्यसको अन्त्य नगरिकन न हाम्रो राष्ट्रले मुक्ति प्राप्त गर्नेछ, न नेपाली जनताले अधिकार प्राप्त गर्नेछन्, न नेपाली जनताले सुख र शान्ति पाउनेछ। त्यसो भएको हुनाले आदरणीय जनसमुदायहरू, म तपाईँलाई के भनौँ भन्दा हाम्रो पार्टीले अगाडि बढाएको एकीकृत जनक्रान्तिले मात्रै यो राष्ट्रको टोटल मुक्तिलाई सुनिश्चित गर्नेछ। नेपाली जनताको आफ्नै सत्ता, नेपालका मजदुरहरूको सत्ता, नेपालका किसानहरूको सत्ता, नेपालका मध्यम वर्गको सत्ता, नेपालका राष्ट्रिय पुँजीपति पनि सहभागी भएको सत्ता, सामाजिक रूपमा उत्पीडनमा परेका महिला, दलित लगायतका सबैको सत्ता एकीकृत जनक्रान्तिले जन्माउनेछ र त्यो वैज्ञानिक समाजवादी सत्ता हुनेछ। जुन सत्ताको मुख्य उद्देश्य, आदरणीय जनसमुदायहरू, जुन सत्ताको मुख्य उद्देश्य उत्पीडित वर्गलाई मुक्ति गर्नु रहनेछ, जुन सत्ताको मुख्य उद्देश्य नेपाली जनताले आफैले चुनेर पठाएका प्रतिनिधिहरूले जनताको इच्छा र चाहना अनुसार देशलाई सञ्चालन गर्ने अथवा आफैले चुनेर पठाएका नेताहरूले देश चलाउने स्थिति बन्नेछ। त्यसो भयो भने मात्रै राष्ट्रले स्वाधीनता हासिल गर्नेछ, राष्ट्रले मुक्ति हासिल गर्नेछ, अन्यथा हुने छैन। राजनीतिक सत्ता नेपाली जनताकै हातमा नभइकन नेपाली जनताको सुख र शान्तिको कुरा भनेको कल्पनाको कुरा हुने तपाईँ हाम्रो जीवनबाट पनि हामीले देखिराखेका छौँ। त्यसो भएको हुनाले आदरणीय जनसमुदाय, एकपटक एकीकृत जनक्रान्तिमा हामी निर्णायक ढङ्गले समर्पित हुन जरुरी छ। त्यसो भए हाम्रो सत्ता वैज्ञानिक समाजवाद स्थापना भयो भने नेपाली जनताले के के पाउँछ त भन्ने प्रश्न नेपाली जनताका अगाडि छन्। हामी के भनौँ भन्दा जब सत्ता आफ्नो हुन्छ, जब व्यवस्था आफ्नो हुन्छ, त्यसले सेवा श्रमजीवी जनताको गर्छ। श्रमजीवी जनताको सेवा गर्ने त्यसको एकमात्र उद्देश्य हुन्छ। त्यसो भएको हुनाले त्यसले निर्माण गर्ने अर्थव्यवस्था जो छ, त्यसले स्थापित गर्ने अर्थव्यवस्था जो छ, अहिले दलाल पुँजीको अन्त्य गरेर, वैदेशिक एकाधिकार पुँजीको हस्तक्षेपको अन्त्य गरेर राष्ट्रिय पुँजीको विकास, राष्ट्रिय अर्थतन्त्रको विकास, राष्ट्रिय उद्यमी व्यवसायीको संरक्षण, उहाँहरूको निम्ति आवश्यक वातावरण सिर्जना गरेर देशमा कृषि क्षेत्रको आधुनिकीकरण र कृषि क्षेत्रको विकास, देशमा उद्योग धन्दाको विकास र नेपालका मजदुरहरूको, नेपालका हाम्रा युवाहरूलाई रोजगारीको सुनिश्चित गर्ने अर्थव्यवस्थाको स्थापना वैज्ञानिक समाजवादले गर्नेछ। म यहाँहरूलाई के अनुरोध गरौँ भन्दा जब हामीले राष्ट्रिय पुँजीको विकास गर्नको निम्ति दलाल पुँजीको अन्त्य नगरिकन त्यो सम्भव छैन।
तपाईँ अलिक अगाडि बस्न, अनि यताबाट जान्छ नि, अलि अगाडि आउनु त।
हामीले राष्ट्रिय अर्थतन्त्रको विकास गर्नको निम्ति साम्राज्यवादी एकाधिकार पुँजीको अन्त नगरिकन त्यो सम्भव छैन, अथवा साम्राज्यवादी एकाधिकार पुँजीको डोमिनेसनलाई कन्ट्रोल नगरिकन त्यो सम्भव छैन। त्यसो भएको हुनाले श्रमजीवी जनताको आफ्नै सम्पत्तिको रूपमा र आफ्नै स्वामित्वको रूपमा राष्ट्रिय अर्थव्यवस्थाको स्थापना गरेर आम नेपाली जनताका आधारभूत आवश्यकता घाँस बास कपास, शिक्षा, स्वास्थ्य, अहिले पछिल्लो त रोजगारी भयो नै। अझ तपाईँ हामीले हेर्दै जाँदा अहिले त के पनि देखिन्छ भन्दा यातायात पनि नेपाली जनताको आधारभूत आवश्यकताभित्र पर्ने विषय भइसकेको छ। जै बेलामा यो विज्ञान र प्रविधिको विकास थिएन, जुन बेला मान्छे खुट्टाले हिँड्थे त्यो बेला यातायात आधारभूत आवश्यकता बनेको थिएन। अहिले त मान्छेको हिँड्ने मुख्य साधन नै यातायात बनेको छ, यताउता चल्ने मुख्य साधन नै यातायात बनेको छ। त्यसो भएको हुनाले यातायात पनि आधारभूत आवश्यकताको अङ्ग बन्ने, वैज्ञानिक समाजवादमा जनताको आधारभूत आवश्यकताको अङ्ग बनाउनु पर्ने एउटा आवश्यकता दृष्टिगोचर हुन्छ। अर्को तपाईँहरूले हेर्नुभयो, त्यो बेला धेरै कम्युनिकेसनको कुरा थिएन। अहिले आइटीको विकास भइसकेपछि सञ्चार पनि जनताको जीवन बन्न आएको छ। त्यसो भएको हुनाले यो सञ्चार क्षेत्र पनि नेपाली जनताको आधारभूत आवश्यकताको विषयभित्र पर्ने स्थिति सिर्जना भएको छ। त्यसो भएको हुनाले आधारभूत आवश्यकता राज्यले, जनताका आधारभूत आवश्यकता राज्यले जिम्मा लिने व्यवस्था हामीलाई चाहिन्छ। शिक्षा र स्वास्थ्यको कुरा हेर्नुहुन्छ भने अहिले पनि हाम्रो स्थिति यस्तो छ कि सिटामोल नपाएर जनताले ज्यान गुमाउनु पर्नेछ, सामान्य उपचार नपाएर हाम्रा सुत्केरी महिलाले ज्यान गुमाउनु पर्ने स्थिति अहिले पनि छ। त्यो कुनै दूरदराजको कुरा होइन, काठमाडौँमै त्यस्तो स्थिति छ। काठमाडौँकै वरिपरि हेर्नुभयो भने, काठमाडौँमै गरिब चाहिँ जनतालाई हेर्नुभयो भने, मजदुरहरूलाई हेर्नुभयो भनेपछि उहाँहरूको स्थिति पनि यस्तो छ। त्यसो भएको हुनाले राज्यको जनताको स्वास्थ्य र जनताको शिक्षा त्यसको वैज्ञानिकरण गर्ने र राज्यले जिम्मा लिने व्यवस्था भनेको वैज्ञानिक समाजवादी व्यवस्था हो। त्यो वैज्ञानिक समाजवादी व्यवस्था स्थापना गर्नु अनिवार्य भएको छ। अर्कोतिर तपाईँहरूले हेर्नुभयो भने तर सामाजिक असुरक्षाको कुरा जो छ, जनतालाई सामाजिक सुरक्षाको ग्यारेन्टी गर्नको निम्ति, जनता आफैलाई सामाजिक सुरक्षा गर्न सक्षम बनाउनको निम्ति पनि हामीलाई वैज्ञानिक समाजवाद चाहिन्छ। जनताको सेवा गर्नको निम्ति जनताकै सुरक्षा शक्ति चाहिन्छ। जनताको सेवा गर्नको निम्ति, सुरक्षा गर्नको निम्ति जनताकै आफ्नै सेना चाहिन्छ। जनताको सुरक्षा गर्नको निम्ति, जनताको काममा मद्दत गर्नको निम्ति जनताको आफ्नै आफैले निर्माण गरेको त्यस्तो किसिमको सामाजिक संरचना चाहिन्छ। तब मात्रै जनताको मुक्ति हामीले सुनिश्चित गर्न सक्छौँ, जनताका सुख र शान्तिका दिनलाई हामीले स्थापित गर्न सक्छौँ। आदरणीय जनसमुदायहरू, अन्यथा हुने देखिँदैन। अर्कोतिर तपाईँहरूले हेर्नुभयो भने तपाईँहरू हेर्नुहुन्छ हाम्रो दिदीबहिनीहरू अहिले पनि धेरै ठुलो विभेदमा, सामाजिक विभेद यति धेरै ठुलो छ कि पुरुष र महिलाको बिचको विभेद छ, आर्थिक दृष्टिले विभेद छ, सांस्कृतिक दृष्टिले विभेद छ। देशमा लोकतन्त्र जे भने पनि, गणतन्त्र जे भने पनि हाम्रो समाज पुरानै ठाउँमा छ। उत्पीडनका ठुल्ठुला दरारहरू अझ खडा गर्दै गएको छ अहिलेको राज्यले। त्यसो भएको हुँदा हाम्रो महिला दिदीबहिनीहरूलाई अझ हामीले के भन्यौँ भन्दा यो देशको सम्मानित नागरिकको रूपमा, समान नागरिकको रूपमा, सम्पत्तिमा समान अधिकार भएको नागरिकको रूपमा, महिला र पुरुषको बीचको विभेद नभएको नागरिकको रूपमा स्थापित गर्नको निम्ति हामीलाई वैज्ञानिक समाजवाद चाहिन्छ। हाम्रा दलितहरूको जो समाजको स्थिति छ, यो उत्पीडनको अन्त गर्नको निम्ति पनि हामीलाई वैज्ञानिक समाजवाद चाहिन्छ। आदरणीय जनसमुदायहरू, त्यसो भएको हुनाले एकपटक एउटा सभ्य समाज निर्माण गर्नको निम्ति, एउटा समुन्नत समाज निर्माण गर्नको निम्ति हामीलाई निर्णायक क्रान्तिको आवश्यकता छ। अर्कोतिर तपाईँहरूले हेर्नुभयो भने बुद्धिजीवीको स्थिति पनि अहिले तपाईँहरूले हेर्नुहुन्छ यति धेरै अप्ठ्यारो स्थिति छ कि बुद्धिजीवी भनेको विवेकले देशको सेवा गर्ने मान्छे हो, तर बुद्धिजीवीको बुद्धिमाथि साम्राज्यवादी अतिक्रमण छ। त्यसकारण आफ्नो देश र जनताको बारेमा सोचेर बुद्धिको प्रयोग गर्ने यो शिक्षा, यो ट्रेन नेपालमा छैन। अलिकति अलिकति बुद्धिजीवी भनेर जन्मिन थाल्यो भनेपछि साम्राज्यवादीहरूको र विदेशीहरूको सेवा गर्नुपर्ने ट्रेन नेपालमा छ। त्यसो भएको हुनाले हाम्रा बुद्धिजीवीहरूको विवेक यो देशको विकास, नेपाली जनताको सेवा, राष्ट्रको सेवामा लगाउनको निम्ति पनि वैज्ञानिक समाजवाद चाहिन्छ। नत्र बुद्धिजीवी विदेशीहरूको अतिक्रमणमा परिरहने डरलाग्दो स्थिति भोलिका दिनहरूमा सिर्जना हुने देखिन्छ। त्यसो भएको हुनाले आदरणीय जनसमुदायहरू, नेपाल तपाईँ हामीले कल्पना गरेको नेपाल, नेपालका सबै नेपाली जनतालाई सुख र शान्तिको सुनिश्चित गर्ने नेपाल, सबै नेपाली जनतालाई उत्पीडनबाट मुक्त गर्ने नेपाल, सबै नेपाली जनतालाई आफ्नै देशमा रोजगारको ग्यारेन्टी गर्ने नेपाल, सबै नेपाली जनतालाई समानतामा बाँच्न पाउने नेपाल, सबै नेपाली जनतालाई स्वाभिमानका साथ बाँच्न पाउने नेपाल, सबै नेपाली जनतालाई अभावबाट मुक्त गर्ने नेपाल, विदेशीहरूको पाउमा पर्ने स्थितिबाट अन्त गर्ने नेपाल बनाउनको निम्ति आदरणीय जनसमुदायहरू, एकपटक नेपालमा निर्णायक क्रान्ति जरुरी छ, जो तपाईँ हामीले अगाडि बढाइराखेका छौँ। अहिले हेर्नु भएको छ तपाईँहरूले, देशैभरि सरकारले चुनावको बेलामा हामीलाई तपाईँहरूले भोट दिनुभयो र हामीलाई बहुमत दिनुभयो भनेपछि नेपालमा जनताका जे समस्याहरू छन्, जो अभाव छ, जो अविकास छ, जो जनताले दिन प्रतिदिन कष्ट झेलिरहनु परेको छ, यो सबैको अन्त्य गर्छौँ भनेर धेरै चुनावी नारा लागेको तपाईँहरूले सुन्नुभएको छ। तर अहिले चुनावपछि सरकार तपाईँले हेर्नुभयो यो 9 महिने कार्यकालमा हामीले धेरै भन्दैनौँ, देशमा समस्या छ, तपाईँहरूले रातारात कायापलट ओली सरकारले किन गरेन, रातारात कायापलट प्रचण्ड ओलीको पार्टीले किन गरेन, यो हाम्रो क्वेसन होइन। हाम्रो क्वेसन के हो भन्दा तपाईँहरूले स्टार्टिङ किन गर्नु भएन? तपाईँहरूको समाजवाद उन्मुख यात्रामा मजदुरहरूको बारेमा केही हुँदैन। मजदुरको एउटा विषय मात्रै अगाडि बढाइदिनु न, खै किसानको बारेमा एउटा मात्रै कुरा तपाईँले अगाडि बढाउन के गर्नुभयो अहिलेसम्म? नेपालका हाम्रा विद्यार्थीको बारेमा के गर्नुभयो तपाईँले शैक्षिक क्षेत्रमा? नेपालका हाम्रा बेरोजगार युवाको बारेमा के गर्नुभयो तपाईँले अहिले? देशको विकासको बारेमा के गर्नुभयो?
अझ पनि तपाईँहरूले हेर्नुभयो भने झन्डै 62 63देखि यतातिर आउँदा हामी एक दशकभन्दा बढी गुजारिसकेका छौँ। देशसँग कोही राष्ट्रिय योजना छैन, योजनाको कोही दृष्टिकोण पनि छैन। अहिले पनि भएका योजनाहरू काठमाडौँ वरिपरि, सहर वरिपरि केन्द्रित हुने हुन्। तपाईँ दार्चुला दार्चुला नै छ, ताप्लेजुङ ताप्लेजुङ नै छ, कर्णाली कर्णाली नै छ। तराई पनि तपाईँहरूले हेर्नुभयो भने फास्ट ट्र्याकमा त्यत्रो खेल भयो। तराईमा हुलाकी मार्गको नारा दिएर तराईका जनतालाई, मधेसी जनतालाई, तराईका जनतालाई उल्लु बनाउने काम सरकारले गर्दैछ। त्यो बितिसक्यो दशकौँ, त्यो बितिसक्यो वर्षौँ वर्ष। आदरणीय जनसमुदायहरू, त्यसो भएको त मेरो तपाईँहरूसँग के कुरा छ भन्दा मात्रै खिरोको बोटमा स्याउ फल्दैन। स्याउ फल्नको निम्ति स्याउकै बोट हुनुपर्छ। त्यसकारणले अहिलेको सरकार भनेको खिरोको बोट स्याउको प्रचार गर्ने सरकार हो। अहिलेको व्यवस्था भनेको, अहिलेका नेताहरू भनेको आफू भ्रष्टाचार र कमिसनको खेलो गर्ने अनि समृद्धि र प्रगतिको नारा लगाउने नालायक नेताहरू हुन् अहिलेका यो देशका। आदरणीय जनसमुदाय, तपाईँहरूले हेर्नु भएको छ, आजको 10 वर्ष अगाडि तपाईँहरूले हेर्नुभयो भने कुनै एउटा मध्यमवर्गले, कुनै किसानले निम्नतम रूपमा आफूलाई खाना पुर्याउँथ्यो र पुग्थ्यो भने अहिले त्यसको चाहिँ तपाईँको त्यो टाट पल्टेको छ। त्यसलाई खान समस्या छ, लाउन समस्या छ, छोराछोरीलाई पढाउन समस्या छ, बिरामी भयो भने औषधि गर्न समस्या छ। तर हाम्रा नेताहरू अरबपति छन्, यो देशका नेताहरू अरबपति छन्। हिजो पञ्चायती कालमा के भनिन्थ्यो? राजा वीरेन्द्र र उनको स्वास्नी ऐश्वर्यको नाममा विदेशमा करोडौँ करोड रुपियाँ राखियो र देशलाई टाट पल्टाइयो भनिन्थ्यो। अहिले त के भयो भन्दा हिजोका राजा महाराजाहरूलाई मात गर्ने गरेर, उछिन्ने गरेर अहिलेका नेताहरू राष्ट्रको ढुकुटीलाई चाहिँ कुम्ल्याइराखेका छन्, आफ्नो नाममा बनाइराखेका छन्। अरबौँ अरब नेपालमा छ, अरबौँ अरब विदेशमा छ। मैले भर्खरै अस्ति यो बिचमा मात्रै मैले एउटा सुनेको छु आदरणीय जनसमुदायहरू, अहिले नेपालमा सबभन्दा एक नम्बर धनी भनेपछि हाम्रो देउबाजी गणनामा आउनुहुन्छ। 40-45 सय करोड छ उहाँसँग रुपियाँ, केही विदेशमा छ, कोही स्वदेशमा छ। मैले यति मात्रै भनेको, देउबाजीले त सिन्को बाज्नुहुन्न, कहाँबाट आउँछ 40-45 सय करोड? उहाँ त मजदुर पनि होइन, किसान पनि होइन, व्यापारी पनि होइन, अनि कोही कर्मचारी पनि होइन। प्रचण्डजीसँग अरब अरब रुपियाँ छ। अहिले उहाँले दुबईमा राखेको 41 अरब रुपियाँ नेपाल कसरी भित्र्याउने भन्ने ठुलो टेन्सन छ। उहाँले जिम्मा दिनुभएको छ वामदेवजीलाई। अनि प्रचण्डजी तपाईँहरूलाई त्यो 41 अरब दुबईको ब्याङ्कमा राख्ने पैसा कहाँबाट आयो? तपाईँ हिजो माओवादी पार्टीको नेता हुने बेलामा तपाईँको परिवारलाई वर्षभरि खान पुग्दैन थियो, हेर्नु भएको छ? त्यो याद छ कि छैन? कहाँबाट आयो? त्यस कारणले आदरणीय जनसमुदायहरू, नेताहरू भ्रष्ट हुनुले, नेताहरू राष्ट्रघाती हुनुले, नेताहरू जनघाती हुनुले, नेताहरू कमिसन खोरका नाइके हुनुले, नेताहरू हाम्रा नेपाली दिदीबहिनीहरूलाई सुरा सुन्दरीको रूपमा प्रयोग गर्ने बेविचारी हुनुले समाजमा हत्या र आतङ्क सिर्जना भएको छ, देश हरिगङ्गाल भएको छ। तपाईँ हामी हाम्रा श्रमजीवी जनताहरू बिहान खाएपछि बेलुका के खाउँ भन्ने स्थिति छ। त्यस कारणले यो यस्तो किन भयो? दलाल पुँजीपति वर्ग र दलाल पुँजीपति वर्गको सत्ताका अनिवार्य परिणति हुने। आदरणीय जनसमुदायहरू, तपाईँहरू विचार गर्नुहोला, यो सत्ता र व्यवस्थाबाट, यसका सञ्चालकहरूबाट हामीले केही अपेक्षा गऱ्यौँ भनेपछि हामी पनि आफैले आफैलाई मूर्ख बनाउने मान्छे हुनेछौँ। किन भन्दा यो त दिनको घाम जस्तै छर्लङ्ग भइसक्यो। त्यसो भएको हुनाले मैले तपाईँहरूलाई के मात्र अपिल गर्ने हो भने हाम्रो राष्ट्रको मुक्तिको निम्ति एकीकृत जनक्रान्ति, हाम्रो नेपाली जनताको आधारभूत आवश्यकता परिपूर्ति र मानवीय आवश्यकता परिपूर्ति र विकासको निम्ति वैज्ञानिक समाजवाद, त्यसको नेतृत्वको निम्ति नेपाल कम्युनिस्ट पार्टी, यसको विकल्प छैन। अहिले तपाईँहरूले हेर्नुहुन्छ यो राज्यको प्रशासन, प्रशासनले पनि मद्दत गरेन भनेर चाहिँ मन्त्रीहरू भन्दै हिँडेका छन्, प्रधानमन्त्री भन्दै हिँड्नु भएको छ, होइन? यो प्रशासनले मद्दत नगरे होइन, यो प्रशासनले आफूले खाएको, मन्त्रीलाई नदिएको। प्रशासकहरूले आफूले खाएको, मन्त्रीलाई नदिएको। मन्त्रीलाई नदिएपछि मद्दत गरेन भने अनि खाने नै हो भने प्रशासकले आफूले खाए भइहाल्यो, किन मन्त्रीलाई दिनुपर्ने? आदरणीय जनसमुदाय, त्यस कारणले प्रशासकहरू पनि भ्रष्ट र दलाल छन् केही तत्त्वहरू, जसले राज्यको प्रशासन आफ्नो स्वार्थ सिद्ध गर्ने साधन बनाएका छन्, आफू बढुवा हुने साधन बनाएका छन्, आफूले पोस्ट लिने साधन बनाएका छन्। तपाईँले हेर्नु भएको छ नेपालको सुरक्षा क्षेत्र, सुरक्षा क्षेत्रमा पनि दलाल गिरोह छ जसले नेपाली जनताका विरुद्धमा षड्यन्त्र गरिरहन्छ, दलालहरूको इसारामा जनतालाई दमन गर्छ। त्यसको सबभन्दा ठुलो उदाहरण भनेको गत साउन 22 गते र 22 गते पछि र अगाडि हाम्रो पार्टीका विरुद्ध गरेको दमन हो। तपाईँलाई थाहा छ, हाम्रो पार्टीका केन्द्रीय समितिका साथीहरूलाई मात्रै 11 जना साथीहरूलाई, म आफैलाई 50 दिनसम्म, कसैलाई चाहिँ तपाईँको 60 दिनसम्म, कसैलाई 90 दिनसम्म गिरफ्तार गर्यो, जेलमा हाल्यो। के का कारणले? हामीले यो राष्ट्र मुक्ति हुनुपर्छ भनेका कारणले, नेपाली जनताले सुख शान्ति पाउनुपर्छ भनेका कारणले, नेपालमा क्रान्ति हुनुपर्छ भनेका कारणले, नेपालमा विदेशी हस्तक्षेपको अन्त्य हुनुपर्छ भनेका कारणले हाम्रो पार्टीमाथि दमन भयो। अहिले पनि तपाईँहरूले हेर्नु भएको छ, हाम्रो पार्टीलाई अघोषित प्रतिबन्ध जस्तो लगाइएको छ। त्यो अघोषित प्रतिबन्ध कसले लगाएको छ? यही अहिलेको ओली सरकारले, यही प्रचण्ड ओलीले, ओलीको पार्टीले, अहिलेको यही सरकारले। आदरणीय जनसमुदाय, म के भन्न चाहन्छु भन्दा अहिलेका शासकहरूले विचार गरिराखे हुन्छ, अहिले जे राजनीतिक परिवर्तन भएको छ यो राजनीतिक परिवर्तन विगतको एमाले ल्याएको होइन। यो राजनीतिक परिवर्तन त माओवादी पार्टीको नेतृत्वमा माओवादी नेता कार्यकर्ता र नेपाली जनता लडेर ल्याएको। अहिले जे राजनीतिक स्थिति बनेको छ, यो स्थितिको जसले यो देशमा यो वातावरण बनायो, आफ्नो ज्यानको बाजी लाएर यो राजनीतिक वातावरण बनायो, त्यही शक्तिका विरुद्ध प्रयोग गरियो भने, प्रयोग गर्ने मूर्खता गरियो भने, आदरणीय जनसमुदायहरू, सरकार चलाउने पार्टी र सरकारका मान्छेहरू पनि जनताको कस्टडीमा हुनेछन् भन्ने कुराको एक्का राखिराखेको हुन्छ। जनताको गिरफ्तारीमा हुनेछन् भन्ने कुरा एका राखिराखेको हुन्छ। मेरो मात्र के कुरा छ आदरणीय जनसमुदाय कमरेडहरू, के ओली सरकारले पुष्टि गर्न सक्छ? के बादलको गृह प्रशासनले पुष्टि गर्न सक्छ हामी देशद्रोही र जनविरोधी हौँ भन्ने पुष्टि गर्न सक्छ? त्यसो भयो भने उहाँको गरे दमनले उहाँलाई फलिफाप पनि होला होइन। त्यसको पुष्टि गर्न सक्नु भएन भने भोलि नेपाली जनताले उहाँहरूलाई दण्डित गर्नेछन्, भोलि नेपाली जनताले त्यसको हिसाब किताब गर्नेछन्, नेपाली जनताले छोड्ने छैन। त्यसो भएको हुँदा त हामीले यो सरकारलाई सामाजिक रूपको दलाल पुँजीवादी सरकार हो है भनेर संश्लेषण गरे, कम्युनिस्ट रूपको काङ्ग्रेस समेतलाई उछिन्ने दलाल सरकार हो है भनेर भनेको हामी घटनाक्रमले त्यही पुष्टि भइराखेको। आदरणीय जनसमुदाय, तपाईँहरू हेर्नुहोला, दाङमा चुनावको बेलामा हो एउटा चौधरी म्यादी प्रहरी भाइको घटना भयो। त्यो बेलामा लोकल त्यो बेलाको चुनावको नेतृत्व त देउवा सरकारले गरिराखेको थियो, शेरबहादुर देउवाजीको नेतृत्वमा सरकार थियो। त्यो सरकारले समेत ल ठिक छ, त्यो नेपाल कम्युनिस्ट पार्टीले नै गरेको भन्ने भएको भए त त्यो बेला देउबाई उपस्थित भएको कार्यक्रममा त्यो घटना घटेको, देउबाले आफै कारवाही गर्थे होला नि त। देउबा सरकारभन्दा बढी हाम्रो पार्टीका विरुद्ध दमन गर्ने सरकारको रूपमा ओलीजी र प्रचण्डजीको पार्टी आएको छ र ओलीजीको सरकार आएको छ, रामबहादुर थापाजीको गृह प्रशासन आएको छ। पार्टीलाई अघोषित प्रतिबन्ध लाउने खेल चलिराखेको छ। आदरणीय जनसमुदायहरू, मेरो के मात्र पार्टीको तर्फबाट हाम्रो भनाइ छ भन्दा तपाईँले यो हरकत तुरन्त रोक्नु होला, नत्र नेपाली जनताका अगाडि तपाईँका पार्टी पनि प्रतिबन्धित हुनेछ, तपाईँहरूका पार्टी प्रतिबन्धित हुनेछन्।
नेपाली जनताबाट तपाईहरू नेता बहिष्कृत हुनुहुनेछ। मूर्खता गर्ने प्रचण्डजीले पछिल्लो दिनमा प्रचण्डजी विचलित भइसकेपछि त 10 वर्षको जनयुद्धको वकालत गर्ने उहाँको नैतिकता पनि छैन। यो त नेपालका क्रान्तिकारीहरू, विशेष गरेर विगतका माओवादीहरू, अहिलेका हामी नेपाल कम्युनिस्ट पार्टीले लडेर मात्रै जनताको यो स्थिति हामीले कायम गरेका छौँ। नत्र त शासक वर्गहरू अहिले जनतालाई आतंककारी करार गर्लान् जस्तो, हाम्रो पार्टीलाई अराजनीतिक शक्तिको रूपमा यसलाई प्रस्तुत गर्ला जस्तो जो भइराखेको छ। यसले के देखाउँछ आदरणीय जनसमुदायहरू, विगतमा हामीले 62-63 को यो प्रक्रियामा क्रान्ति भएन, प्रतिक्रान्ति भयो भनेर हामीले जो संश्लेषण गरेका थियौँ त्यसैको उपज हो यो। प्रतिक्रान्ति भएपछि राष्ट्र जनताका विरुद्धमा घात हुन्छ, प्रतिक्रान्ति तत्त्वहरूको निम्ति मालामाल हुन्छ। यही त चित्र छ अहिले देशमा। त्यसो भए हुनाले यसको अन्त्यको निम्ति आदरणीय जनसमुदायहरू, यसको अन्त्यको निम्ति।